हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको अगाडि क्लास 10 को एकाउन्टको यो च्याप्टर फर्स्टको मैले यो हजुरहरूलाई पढाउन गइरहेको छु। सो अब हामी स्टार्ट गरौँ है त। सो क्लास 10 को एकाउन्ट, अब एकाउन्ट भन्ने सब्जेक्ट चाहिँ हाम्रो क्लास 10 मा अब धेरै प्रख्यात छ हैन। अब एकाउन्टले चाहिँ हाम्रो सबै यो फाइनेन्सियल ट्रान्जेक्सन्सहरू हैन, बिजनेसमा प्रफिट लस हैन, यस्तो कामहरू क्यालकुलेट गर्ने हैन। अनि अब एकाउन्टिङले नै गर्दा हाम्रो सबै बिजनेसहरू रन भइरहेको छ हैन। अब जस्तै हामीले कुनै पनि सामान किन्छौँ, कुनै पनि सामान बेच्छौँ हैन, यो सबै कामहरू चाहिँ सबै एकाउन्टिङले गरिरहेको हुन्छ। जस्तै अब कतिमा किनेर ल्याउने, कतिमा बेच्ने हैन, कसरी प्रफिट अर्न गर्ने, कसरी बिजनेस लस हुँदा कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हामीलाई एकाउन्टले हेल्प गर्छ। एकाउन्ट चाहिँ हाम्रो सबै क्यालकुलेसन, अमाउन्टको क्यालकुलेसनको लागि चाहिँ युज हुन्छ र यसले एउटा राम्रो एउटा अफिसको स्ट्रक्चर भित्रभित्र के काम भइरहेको हुन्छ भन्ने कुरा नलेज चाहिँ हामीलाई दिन्छ। सो हामी अब च्याप्टर फर्स्ट भन्ने च्याप्टर फर्स्टमा के छ त हाम्रो अफिस प्रोसिड्युर। अफिस प्रोसिड्युर भनेको चाहिँ के हो भन्दा अफिस प्रोसिड्युर, अब प्रोसिड्युर सुरुमा त हामीले अफिस भनेको के हो भनेर बुझ्नु पर्यो हैन त। अब अफिस भनेको के हो त? अफिस भनेको चाहिँ कुनै पनि एउटा प्लेस हो, कुनै पनि एउटा प्लेस हो जहाँ चाहिँ काम हुन्छ। त्यो चाहिँ एकदम अर्गनाइज्ड वे र सिस्टमेटिक वेमा रन भइरहेको हुन्छ। कुनै पनि एउटा ठाउँ जहाँ जुन चाहिँ एकदम अर्गनाइज र सिस्टमेटिक वेमा रन भइरहेको हुन्छ, कामहरू भइरहेको हुन्छ हैन, त्यो ठाउँलाई चाहिँ हामीले अफिस भन्छौँ। अब अफिस हामीले नर्मली अफिस हामी जान्छौँ, अफिसमा बस्छौँ, हाम्रो कामहरू गर्छौँ हैन। अनि हामी अब हाम्रो टाइमिङ अनुसार, अब टाइमिङ अनुसार चाहिँ हामी अफिसमा टाइमिङ अनुसार हामी काम गर्छौँ। अनि अब त्यो एउटा फ्लो हुन्छ नि हैन, जुन त्यो चाहिँ एउटा अफिस भनेको चाहिँ त्यो हो। र प्रोसिड्युर भनेको चाहिँ के हो भने तरिका हैन, अफिसको तरिका। प्रोसिड्युर्स भनेको चाहिँ हामीले तरिका हो। अब हामी यहाँ अफिस प्रोसिड्युर भनेको के हो भनेर बुझ्न गइरहेको छौँ। सो अफिस प्रोसिड्युर भन्नाले office procedure are the specific technique and way to get the official job done. Official job done कसरी त? स्पेसिफिक टेक्निक हैन, एउटा टेक्निक हो रे, and way to get the official job done, एउटा टेक्निक हो जसले चाहिँ हामीलाई अफिसियलको कामहरू गर्नलाई चाहिँ हेल्प गर्छ, मद्दत गर्छ हैन। एउटा तरिकाबाट, एउटा टेक्निकबाट चाहिँ त्यो कामहरू गर्न चाहिँ हामीलाई हेल्प गर्छ, जसलाई चाहिँ हामीले अफिस प्रोसिड्युर भन्छौँ। र हाम्रो पछाडि के छ त? We can understand office procedure as a formal process हैन। मैले अघि भनि नै हालेँ, फर्मल प्रोसेस हो, एउटा प्रोसेस हो फर्मल। अब हाम्रो अफिसमा अब एकदमै फर्मल, हामी फर्मल वेमा काम गर्छौँ, जे कुरा पनि हामीले फर्मल वेमा गर्छौँ, जुनसुकै काम पनि हुन सक्यो। अब helps to organize manage the office in systematic and scientific order. अब सिस्टमेटिक भनेको के हो त? सिस्टमेटिक भनेको चाहिँ कामहरू एकदम इफेक्टिभ हैन, टाइमिङ मिलाएर हुने, अनि एकदमै कन्टिन्युस भएर हुने हैन, एकदमै आफ्नो गोलतर्फ चाहिँ एकदमै फरवर्ड भएर गर्ने हैन। Systematic and scientific order, systematic and scientific order हो। अब सिस्टमेटिक र साइन्टिफिक हिसाबमा चाहिँ हामीले कुनै पनि काम गर्छौँ कुन तरिकाबाट भन्यो भने चाहिँ त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीले अफिस प्रोसिड्युर भन्छौँ। सो अब अफिस प्रोसिड्युरले हामीलाई के, यसको अब्जेक्टिभ चाहिँ के हो त? अफिस प्रोसिड्युरले चाहिँ so work should be done simply, यसले चाहिँ हामीलाई कामहरू चाहिँ सिम्पली गर्न मद्दत गर्छ, सिम्पली वेमा काम गर्नको लागि हेल्प गर्छ। Work should be done effectively, यसले चाहिँ हामीलाई इफेक्टिभली काम होस् भनेर, इफेक्टिभ काम होस् भनेर एउटा तरिका बताइदिन्छ। जस्तै इफेक्टिभ भनेको कस्तो त? अब इफेक्टिभ भनेको हाम्रो गोल हुन्छ नि, कुनै पनि गोल हुन्छ, त्यसलाई चाहिँ हामीले कुन तरिकाबाट लान्छौँ, कसरी गर्छौँ हामीले काम, कुन अब हामीले कसरी काम गर्दा चाहिँ त्यो काम सक्सेस हुन्छ, हाम्रो गोल एचिभ हुन्छ हैन, हाम्रो गोल एचिभ हुन्छ, कतिको डिटर्मिनेसन छ हाम्रो काममा हो, त्यो काम चाहिँ डोन इफेक्टिभली भयो। अर्को छ हाम्रो इफिसियन्टली। इफिसियन्टली भनेको चाहिँ इजियर वे, इजियर वेमा चाहिँ कसरी सजिलो हिसाबमा चाहिँ हामीले काम गर्न सक्छौँ। एउटा काम, अब एउटा कामलाई हामीले धेरै धेरै थरी धेरै तरिकाबाट गर्न सक्छौँ। अब हामीलाई एकदमै सजिलो भयो भने झन् राम्रो भयो होइन। त्यो कामलाई हामीले अलिकति गाह्रो तरिकाबाट पनि लैरहेको हुन्छौँ। सो अफिस प्रोसिड्युरले चाहिँ हामीलाई त्यो काम चाहिँ सजिलो तरिकाबाट गर्न मद्दत गर्छ। अर्को छ हाम्रो work should be done systematically. अब हाम्रो अफिसमा, कुनै पनि अफिसमा कामहरू त हाम्रो डाइरेक्ट फरवर्ड गरेर त हुँदैन होइन, एउटा सिस्टममा चल्छ नि त अफिस। अफिस त एउटा सिस्टममा चल्छ, त्यसको एउटा टाइमिङ हुन्छ, त्यहाँ एउटा रेस्पोन्सिबिलिटी हुन्छ। त्यो रेस्पोन्सिबिलिटी चाहिँ सबै लेभलको स्टाफहरूले फुलफिल गर्नुपर्छ होइन। त्यो अफिसमा बसेपछि त्यसको क्राइटेरियाहरू हुन्छ होइन, एउटा सिस्टम हुन्छ नि, जुन एउटा सिस्टम, त्यो सिस्टममा चलाउनलाई चाहिँ हामीले अफिस प्रोसिड्युरले हेल्प गर्छ। यो तरिकाबाट चाहिँ त्यो सिस्टममा हामी चल्छौँ है भनेर चाहिँ हामीलाई अफिस प्रोसिड्युरले बताउँछ। यति भयो हाम्रो अफिस प्रोसिड्युरको कन्सेप्ट। अब हामी अर्को टपिकमा जान्छौँ। अर्को टपिक के छ त हाम्रो टिप्पणी। टिप्पणी भनेको त हामीले धेरै सुनिरहेको हुन्छौँ होइन, हाम्रो यो बेसिक हामीले घरहरूतिर अब यता हामी कतै गयौँ होइन, टिप्पणी भनेको चाहिँ हामीले धेरै सुनिरहेको हुन्छौँ। अब हामी आज टिप्पणी भनेको के हो भनेर बुझ्न गइरहेको छौँ। टिप्पणीलाई चाहिँ हामीले इङ्ग्लिसमा मेमो पनि भन्छौँ है, मेमो पनि भन्छौँ। अब टिप्पणी भनेको के हो त हामी त्यो बुझ्न जाउँ। सुरुमा हाम्रो टिप्पणी is a written statement. यो चाहिँ एउटा रिटन स्टेटमेन्ट हो रे होइन, एउटा written statement, collection of facts, opinions, informations, suggestions होइन। यो प्रिपेयर कसले गर्छ? लोवर लेभल स्टाफ्सले अर्गनाइजेसनमा। सो यहाँ के भनियो त, टिप्पणी भनेको चाहिँ एउटा रिटन स्टेटमेन्ट हो रे। यो चाहिँ एउटा रिटन स्टेटमेन्ट हो रे, जसमा के हुन्छ त हाम्रो फ्याक्ट्स हुन्छ, ओपिनियनहरू हुनसक्छ होइन। ओपिनियन भनेको अब आफ्नो भ्युजहरू, आफ्नो मनमा लागेको, मनमा भन्दा नि अब अर्गनाइजेसनमा चाहिने कुराहरू चाहिँ त्यो कुन वेबाट लान सकिन्छ, अब त्यो कुन स्टाफको त्यो एउटा ओपिनियन हुन्छ, यसरी लान सकिन्छ भन्ने होइन, त्यो भयो। अनि अर्को छ हाम्रो इन्फर्मेसन। अब इन्फर्मेसन भनेको चाहिँ अफिसमा सबै कामहरू चाहिँ इन्फर्मेसन भन्ने चाहिँ एउटा किवर्ड हो, जुन हाम्रो अफिसमा सबै कामहरू भइरहेको हुन्छ त्यसलाई चाहिँ हामीले इन्फर्मेसन भनेर बुझ्छौँ। अब इन्फर्मेसन भनेको हामीले दिन पनि सक्छौँ, हामीसँग हामी रिसिभ गर्न पनि सक्छौँ होइन। अर्को छ हाम्रो सजेसन। सजेसन भनेको चाहिँ फिडब्याकहरू होइन। अब एउटा कामलाई हामीले अर्को तरिकाबाट लैरहेको हुन्छौँ, त्यही कामलाई चाहिँ अलिकति सजिलो हिसाबमा होइन, अलिकति गोल एचिभ गर्ने वेमा कसैले हामीलाई सजेसन गर्न सक्छ होइन, गाइडेन्सहरू दिन सक्छ, त्यो चाहिँ सजेसन्स भयो। यसलाई चाहिँ कसले प्रिपेयर गर्छ त भन्दा prepare by the lower level staffs. अब एउटा अफिसमा, जस्तै यो एउटा अफिसमा यहाँ माथि टप लेभल हुन्छ, मिडल लेभल हुन्छ र हाम्रो लोवर लेभल हुन्छ। लोवर लेभल स्टाफ्स भनेको चाहिँ कस्तो त भन्दा हाम्रो अफिसरहरू, अफिसर मतलब हाम्रो अब हाम्रो लो इन्डमा काम गर्ने स्टाफ्सहरू होइन। अब यो लो लेभल अफिसरहरूले चाहिँ यो टिप्पणी चाहिँ हाम्रो एउटा स्टेटमेन्ट चाहिँ तयार पार्छन्, जुन स्टेटमेन्टमा चाहिँ के भनिएको हुन्छ भने अब हाम्रो लो लेभल स्टाफहरूलाई त सबै कामहरू त त्यो डिसिजन मेकिङ गर्नेहरू अनि त्यस्तो अथोरिटीहरू त दिएको हुँदैन नि होइन। अब लो लेभल स्टाफले चाहिँ त्यो डिसिजन गर्न पर्यो। अब हाम्रो अफिसमा त कति बेला कुन डिसिजन गर्नुपर्छ भन्ने त त्यो एकदम एक्ज्याक्ट टाइममा हुनुपर्छ नि त होइन। टाइममा भएन भने त हामीले अघि सिस्टमको कुरा गरि नै हाल्यौँ, सबै टाइमिङमा हुन्छ भनेर। सो लो लेभल स्टाफले चाहिँ कुनै पनि एउटा डिसिजन चाहिँ उसले तयार पार्न पऱ्यो भने उसले एउटा स्टेटमेन्ट लेख्न पर्ने हुन्छ। स्टेटमेन्ट उसले लेख्छ, त्यो चाहिँ हाम्रो हाई लेभललाई बुझाइन्छ, जसमा के के हुन्छ त हाम्रो फ्याक्ट्स हुन्छ, ओपिनियन्स हुन्छ, इन्फर्मेसनहरू हुन्छ। यो कन्सेप्ट चाहिँ हाम्रो टिप्पणीको भयो र यसलाई मैले इङ्ग्लिसमा हाम्रो मेमो पनि भन्छ भनेर भनिसकेँ। सो अब टिप्पणी is prepared by lower level staff हामीले भनि नै हाल्यौँ। If the right of taking decision is not authorize, यो सबै कुरा मैले भर्खर एक्सप्लेन गरिहालेँ होइन। It should be handed over to top level, मैले यहाँ भनि नै हालेँ। अब यो तयार पारिसकेपछि चाहिँ टप लेभलमा हामीले ह्यान्डेड ओभर गर्नुपर्छ। अब यो स्टेटमेन्ट तयार पार्नुको पनि एउटा प्रोसेस हुन्छ नि त होइन, सबैको एउटा प्रोसेस हुन्छ। हामीले अघिल्लो टपिकमा नि अफिसको प्रोसिड्युर हुन्छ भनेर पढेका थियौँ। अब एउटा प्रोसेस हुन्छ जसरी यो स्टेटमेन्ट तयार पारिन्छ। अब हाम्रो यो स्टेटमेन्ट तयार पार्दाखेरि के के प्रोसेसहरू हुन्छ त? सुरुमा हाम्रो सब्जेक्ट्स हुन्छ। सब्जेक्टै भएन भने त हामीले स्टेटमेन्ट कसरी तयार पार्छौँ त होइन। कुनै पनि एउटा काम गर्नको लागि कुनै पनि एउटा अब अब कुनै पनि काम गर्नुको लागि त एउटा सब्जेक्ट चाहियो नि होइन, हो एउटा सब्जेक्ट हुन्छ। अनि बडी अफ टिप्पणी, यो त एउटा स्टेटमेन्ट भयो, यसको सब्जेक्ट्स हुन्छ यहाँ होइन। अनि यो सबै हामीले लेख्ने, अब योभन्दा तल बिचमा प्रिपेयर गर्ने त सबै बडी हो नि त यसको होइन। एउटा टिप्पणीको यो चाहिँ बडी भयो। अर्को छ हाम्रो ओपिनियन्स एन्ड सजेसन्स। अघि हामीले कुरा गरेका थियौँ लो लेभल स्टाफले चाहिँ ओपिनियन्सहरू सजेसन्सहरू चाहिँ टप लेभललाई भनिदिन्छ कि यस्तो गर्दा चाहिँ राम्रो हुन्छ भनेर, हो त्यो ओपिनियन्सहरू चाहिँ यहाँ लेखिन्छ। र अर्को छ हाम्रो डिसिजन्स। अब सबै ओपिनियनहरू लेखेपछि एउटा स्टेटमेन्ट तयार पारिसकेपछि चाहिँ यहाँ डिसिजन हुनु पऱ्यो नि त, एउटा कुन काम गर्ने त, अब काम त गर्नु पऱ्यो, डिसिजन त गरिदिनु पऱ्यो, हो त्यो चाहिँ हाम्रो यहाँ डिसिजन्स। यो प्रोसेसबाट चाहिँ हाम्रो टिप्पणी तयार हुन्छ। बुझ्नुभयो होला हजुरहरूले। यो पोइन्ट्सहरू चाहिँ नोट गर्नुहोस्, यसले चाहिँ हजुरहरूलाई एकदमै हेल्प गर्छ। यो के हो भनेर नि बुझाउन सजिलो हुन्छ। यो एउटा सिनारियो आफ्नो भिजुअलाइज गर्नुहोस्। हामी अब अर्को टपिकमा जान्छौँ। अब टिप्पणी तयार पार्दाखेरि चाहिँ कन्सिडरेसन्सहरू, कन्सिडरेसन अफ ड्राफ्टिङ अ टिप्पणी। ड्राफ्टिङ भनेको बनाउने होइन, ड्राफ्टिङ भनेको बनाउने, कन्सिडरेसन, अब कन्सिडर के के कुरा चाहिँ हामीले टिप्पणीमा कन्सिडर गर्नुपर्छ त। हामीले एउटा टिप्पणी तयार पार्दाखेरि हामीले यहाँ धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ, के कुराहरू लेख्ने, कसरी आफ्नो प्रोब्लम्सहरूलाई मेन्सन गर्ने होइन, त्यो कुराहरू चाहिँ यहाँ हामी पढ्न गइरहेको छौँ। सुरुमा हुन्छ हाम्रो problems or resolutions or subjects. Problems, resolutions, subjects of टिप्पणी should be mention at top. के भन्ने त यो पोइन्टले? प्रोब्लम्सहरू होइन, सब्जेक्ट्सहरू चाहिँ हाम्रो यहाँ टपमा चाहिँ डिफाइन हुनुपर्छ अरे। प्रोब्लम्सहरू र सब्जेक्टहरू चाहिँ कहाँ डिफाइन हुनुपर्छ अरे त? टिप्पणीको टपमा। यो चाहिँ टिप्पणी भयो, यसको टपमा चाहिँ डिफाइन हुनुपर्छ अरे होइन। अर्को छ हाम्रो it should be clean होइन, it should be clear for form and simple, clear form, it should be in clear form and simple to understand होइन। अब यो टिप्पणी चाहिँ एकदम सिम्पल वेमा लेख्नु पऱ्यो अरे कि हाम्रो यो हामीले लेख्ने तरिकाहरू हुन्छ होइन, हाम्रो यो वे हुन्छ नि एउटा, अब हरेक मान्छेको हरेक तरिका हुन्छ, त्यो तरिकालाई चाहिँ हामीले एकदम सिम्पल बनाउनु पऱ्यो अरे, जसले गर्दा चाहिँ सबैलाई अन्डरस्ट्यान्डेबल होस्, बुझ्न सकियोस्, सबैले बुझ्न सकियोस्, त्यसरी चाहिँ हामीले टिप्पणी लेख्नु पऱ्यो अरे। अर्को छ हाम्रो suggestions, opinions should be clearly mention. अब टिप्पणीमा हाम्रो सजेसन्सहरू ओपिनियन्सहरू क्लियरली मेन्सन भएन भने त हामीले के गरी चाहिँ यो टिप्पणी, हाम्रो टिप्पणीको मेन अब्जेक्टिभ त यही त हो नि होइन। यहाँ क्लियरली केही कुरा नि मेन्सन भएन भने त यो टिप्पणीले के कुरा चाहिँ हामीलाई भन्न खोज्यो भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ नि, हो त्यसलाई चाहिँ हामीले क्लियरली मेन्सन गर्नु पर्यो। By staff who has got the right to give suggestion होइन, राइट टु गिभ सजेसन चाहिँ कुन स्टाफले पाएको छ त्यो स्टाफले चाहिँ क्लियरली मेन्सन गरिदिनु पऱ्यो कि। अब यसले टप लेभललाई दिन्छ भने त त्यो टप लेभल त यो सबै कुरा बुझ्न पऱ्यो नि त होइन, यहाँ केही कुरा कन्फ्लिक्ट भयो भने त उसले डिसिजन गर्न सक्दैन नि, हो त्यो कुरा चाहिँ यो पोइन्टले भन्छ। अर्को छ हाम्रो supportive document to a टिप्पणी should be kept in a serial order. Supportive document भनेको टिप्पणीमा यो हामीले सबै बडीहरू नि बनायौँ, हाम्रो ओपिनियनहरू नि लेख्यौँ, अब यसलाई सपोर्टिभ डकुमेन्टहरू चाहिँ के के हुन्छ त? यो अब कुनै पनि प्रब्लम्सको एउटा डकुमेन्ट बनाएको हुन्छ होइन, प्रब्लम्स हुन्छ, त्यसको डकुमेन्ट हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँ एट्याच गरिदिने के, एट्याच गरिदिने के अब राख्ने होइन, त्यो आफ्नो तरिका छ। यसलाई चाहिँ सिरियल अर्डरमा चाहिँ यहाँ मेन्सन गर्ने हो। यो कुरा चाहिँ यो पोइन्टले हामीलाई भन्छ इन टिप्पणीको पेपर। यो भनेको टिप्पणीको पेपर भयो। र अब अर्को टपिक छ हाम्रो रिजोल्युसन। रिजोल्युसन भनेको के हो त भनेर हामीले सुरुमा के हो त भनेर एउटा बेसिक कन्सेप्ट चाहिँ लिनुपर्छ। अब हामी यहाँ हेर्दै जाउँ है त। Resolution means written topic subjects presented in meeting. जस्तो हामीले घरहरूमा पनि देख्ने गर्छौँ होइन, हाम्रो घरहरूमा अब हाम्रो फ्यामिलीहरू बस्नुहुन्छ, फ्यामिली बसेपछि कुनै कुरामा एउटा सब्जेक्टमा कुरा गर्नुहुन्छ र फ्यामिलीको डिसिजनहरू हुन्छ। हाम्रो यो घरहरूमा त बेसिक भइरहने काम हो होइन। यो भनेकै मिटिङ हो क्या। मिटिङ भनेको चाहिँ कस्तो भने अब दुई वा दुईभन्दा बढी मान्छे चाहिँ बसेर एउटा सब्जेक्टमा डिस्कसन भयो भने त्यसलाई चाहिँ हामीले मिटिङ भन्छौँ। र रिजोल्युसनका कुरा छ हाम्रो। रिजोल्युसन भनेको चाहिँ रिटन टपिक हो रे अरू सब्जेक्ट्स हो रे प्रेजेन्टेड इन मिटिङ। यो मिटिङमा चाहिँ यो टपिकहरू चाहिँ प्रेजेन्टेड हुन्छ for the discussion and making decision.
एउटा कुराको राइट डिसिजन निकाल्न पऱ्यो भने चाहिँ त्यो कुरा कसरी मिटिङमा एउटा पेस गर्नको लागि, एउटा प्रेजेन्ट गर्नको लागि रिटर्न टपिक हुन्छ, सब्जेक्ट हुन्छ, जसलाई चाहिँ हामीले रिजोल्युसन भन्छौँ, होइन त? हो। अब अर्को छ हाम्रो it is also known as a proposal to do or not to do any things. अब to do or not to do भनेको त डिसिजनै हो नि हाम्रो, होइन? To do or not to do, यो यसको मिनिङ के हो त? अब के गर्ने कि नगर्ने भनेको त हाम्रो पहिला डिसिजनै हुनु पर्यो। हो, त्यो डिसिजनको लागि चाहिँ हाम्रो एउटा प्रपोजल हुन्छ अरे, त्यो प्रपोजल चाहिँ हामीले प्रपोजललाई चाहिँ हामीले रिजोल्युसन भन्न सक्छौँ। यो चाहिँ कहाँ पेस हुन्छ त, कहाँ हाम्रो प्रेजेन्ट हुन्छ त? मिटिङमा प्रेजेन्ट हुन्छ। यसलाई चाहिँ हामीले रिजोल्युसन भन्छौँ। अब हाम्रो यस रिजोल्युसनको पनि अब्जेक्टिभ छ, होइन? यसको पनि एउटा कुनै एचिभ गर्ने रिजोल्युसनको एउटा गोल हुन्छ, होइन? अब अर्को पोइन्ट छ हाम्रो to collect and present the organizational problems. अब अर्गनाइजेसनल प्रब्लम्सहरूलाई चाहिँ कलेक्ट गर्ने, प्रेजेन्ट गर्ने काम चाहिँ रिजोल्युसनले गर्छ। अब अर्गनाइजेसनमा प्रब्लम्सहरू आउन सक्छ, त्यसको कलेक्सन गर्ने क्या। अब प्रब्लम्स भनेको के हुनसक्छ? कुनै पनि अर्गनाइजेसनमा फाइनेन्सियल प्रब्लम हुनसक्छ, होइन? अब आफ्नो प्रोडक्ट्सहरूमा प्रब्लम हुनसक्छ। त्यो सबैको डकुमेन्टेसन गरेर चाहिँ मिटिङमा प्रेजेन्ट गर्ने चाहिँ यसको अब्जेक्टिभ्स हो। अर्को छ solve the problems in systematic way. एउटा सिस्टमको हिसाबमा चाहिँ हामीले त्यो प्रब्लमलाई चाहिँ टार्गेट गरेर कसरी सल्भ गर्दा चाहिँ हाम्रो यो प्रब्लम चाहिँ हामीले सल्भ गर्न सक्छौँ राइट तरिकाले, होइन? एकदमै सिस्टमेटिक वेमा, जसले गर्दा चाहिँ त्यो प्रब्लम चाहिँ हामीलाई लङ टर्मसम्म पनि हामीले फेस गर्न नपरोस्, होइन? त्यस्तो कुरा चाहिँ हामीलाई रिजोल्युसनले हाम्रो एउटा स्टेटमेन्टमा पेस गर्नको लागि चाहिँ सजिलो गराउँछ। अर्को छ हाम्रो settle the conflicts, organization presenting a documentary evidence. Settle the conflicts भन्ने बित्तिकै कुनै अब कन्फ्लिक्ट्सहरू धेरै हुन्छ अर्गनाइजेसनमा, होइन? जस्तै कसैको एउटा भ्यू हुनसक्छ, कसैको अर्को भ्यू हुनसक्छ, त्यहीँ हाम्रो कन्फ्लिक्ट आउँछ नि त। अब मेन कन्फ्लिक्ट चाहिँ कस्तो हुन्छ भने मिडल लेभलले चाहिँ हामीलाई लो लेभललाई एउटा कुरा त एउटा तरिकाले भनिरहेको हुन्छ, सिकाइरहेको हुन्छ, होइन? र लोवर लेभलले चाहिँ अर्को तरिकाले बुझिदिरहेको हुन्छ, होइन? अब जस्तै एउटा कुरा मिडल लेभलले बुझाउन खोज्यो, लोवर लेभलले अर्को तरिकाबाट बुझ्यो भने चाहिँ त्यहाँ कन्फ्लिक्ट आउन सक्छ कि। हो, त्यो कन्फ्लिक्टलाई चाहिँ हाम्रो अर्गनाइज गर्ने, प्रेजेन्ट गर्ने चाहिँ डकुमेन्ट्री एभिडेन्स दिने चाहिँ रिजोल्युसनले हेल्प गर्छ। अर्को छ हाम्रो to formulate rules and regulations amend existing regulatory provisions. यो भनेको बुझ्नुभयो होला। फर्मुलेट रुल्स, यसले चाहिँ रुल्स र रेगुलेसनलाई चाहिँ फर्मुलेट गर्ने के, बनाउने भनौँ न, फर्मुलेट भनेको त बनाउने नै हो। एउटा रुल्स र रेगुलेसनलाई चाहिँ बनाउने काम चाहिँ to and amend existing regulatory provisions, त्यो प्रोभिजन्सको एमेन्ड गरेर चाहिँ यो रुल्स एन्ड रेगुलेसन्स बनाउने काम चाहिँ हेल्प, त्यो बनाउनको लागि हेल्प गर्ने चाहिँ रेजोल्युसनले हो। यति बुझ्दा भयो, हाम्रो रिजोल्युसनको यति भयो। अब हामी अर्को टपिकमा जान्छौँ। अब हाम्रो रिजोल्युसनको पनि टाइप्स हुन्छ क्या, यसको पनि टाइप्स हुन्छ। एउटा छ हाम्रो अर्डिनरी, अर्को छ हाम्रो स्पेसियल। अब अर्डिनरी भनेको के हो त्यतातर्फ जाउँ है त हामी। अर्डिनरी रिजोल्युसन भनेको के हो त? Ordinary resolution is that which is presented in meeting, होइन? एभ्री मिटिङ क्या, एभ्री मिटिङमा प्रेजेन्ट हुन्छ अरे क्या। अर्डिनरी रिजोल्युसन चाहिँ एभ्री मिटिङमा प्रेजेन्ट हुन्छ, can be pass by simple majority of 50% participating members in meeting. अब 50%को मेजोरिटी हुन्छ कुनै पनि मिटिङमा। हाम्रो ल यो मिटिङमा एउटा मिटिङ छ अफिसको, यो मिटिङमा चाहिँ हाम्रो लगभग 40 स्टाफ्सहरू चाहिँ यो मिटिङमा छन्, होइन? मिटिङमा बसिरहेको छन्। अब यो मिटिङले एउटा रिजोल्युसनलाई चाहिँ पास गरिदिनु पर्यो। एउटा रिजोल्युसन यहाँ आएको छ, प्रेजेन्ट भएको छ। अब यो 40 स्टाफ्सले चाहिँ त्यो रिजोल्युसनलाई चाहिँ पास गरिदिनु पर्यो भने यसको मेजोरिटी हामीलाई अर्डिनरी रिजोल्युसन क्या, यो अर्डिनरी रिजोल्युसन भन्छ, होइन? अब यो एउटा रिजोल्युसनलाई चाहिँ 40 स्टाफ्समा 50%ले चाहिँ 50%को मेजोरिटीले चाहिँ यो अब पास गरिदियो, होइन? यसलाई पास गरिदियो भने चाहिँ हामीले यसलाई अर्डिनरी रिजोल्युसन भन्छौँ। अब 40को 50% 20जनाले मात्रै यो हुन्छ भनेर ठिक छ भनेर भन्यो भने पनि यसलाई हामीले अर्डिनरी रिजोल्युसन भन्छौँ, होइन? त्यही हो। र अर्को छ हाम्रो स्पेसियल रिजोल्युसन। स्पेसियल रिजोल्युसन भनेको चाहिँ एकदमै एकदमै डेडिकेटेड क्या, एकदमै डेडिकेटेड।
यसले गर्दा चाहिँ आफ्नो अर्गनाइजेसनमा ठुलो इम्प्याक्ट पर्छ भने चाहिँ यसलाई हामीले स्पेसियल रिजोल्युसन्स भन्छौँ होइन। स्पेसियल रिजोल्युसन is that होइन which is presented in meeting for is important decisions क्या। अब अर्गनाइजेसनमा धेरै इम्पोर्टेन्ट डिसिजन्सहरू हुनसक्छ, एउटा डिसिजनले त फेरि अर्गनाइजेसनको स्ट्रक्चरै बदलिदिन्छ नि त होइन। एउटा अब हामीले एउटा प्रोडक्ट्समा काम गरिरहेछौँ भने त्यो प्रोडक्ट्सको अब प्रफिट हुन्छ, लस हुन्छ, लस हुने हामीलाई धेरै डर हुन्छ होइन। त्यस्तो डर भएको अब त्यस्तो वेमा चाहिँ हामीले इम्पोर्टेन्ट डिसिजन गर्नु पऱ्यो भने चाहिँ यसलाई हामीले स्पेसियल रिजोल्युसन्स भन्छौँ। अब जस्तै 40 स्टाफ चाहिँ एउटा मिटिङमा छन् भने यो स्पेसियल यो रिजोल्युसन्स एउटा गएको रिजोल्युसन्सलाई यो रिजोल्युसन यहाँ पेस्ट भएको छ भने यसलाई चाहिँ 2/3 मेजोरिटी के, यो मिटिङमा बस्ने मान्छेको 2/3 मेजोरिटीले चाहिँ यसलाई अप्रुभ गर्यो भने चाहिँ यो बल्ल स्पेसियल रिजोल्युसन्स हुन्छ। स्पेसियल रिजोल्युसन भनेको एकदमै इम्पोर्टेन्ट डिसिजन्स, यो त भइहाल्यो, हामीले जेनरली बुझ्नै सक्छौँ यो त होइन। हो, यो 2/3 मेजोरिटीले पास गरिदियो भने चाहिँ यसलाई हामीले स्पेसियल रिजोल्युसन्स भन्छौँ। अर्को छ अब हाम्रो अर्को आयो रिपोर्ट। रिपोर्ट भन्ने बित्तिकै हामीले धेरै सुनिरहेको हुन्छ, रिपोर्ट राइटिङ गर्ने, रिपोर्ट राइटिङ गर्ने होइन, कुनै पनि स्याम्पलहरू लिने अनि त्यसको रिपोर्ट बनाउने। अब हाम्रो स्कुल कलेजहरूमा पनि रिपोर्ट तयार पार्नुपर्छ होइन। एउटा रिपोर्टमा चाहिँ के हुन्छ भने हामीले धेरै त्यो पढेको कुराहरूलाई यो एउटा रिपोर्टमा लिस्ट गर्ने अनि प्रेजेन्टेसनमा अब कुनै पनि ठाउँमा चाहिँ प्रेजेन्ट गर्ने हो, यसलाई चाहिँ हामीले रिपोर्ट भन्छौँ। अब हामी रिपोर्टको के रहेछ त मेन कन्सेप्ट भनेर जान्छौँ है त। Report means the written statement which is prepared by office है, अफिसले प्रिपेयर गर्छ अरे, प्रिपेयर्ड बाई the office. अब रिपोर्ट चाहिँ एउटा अफिसले तयार पार्छ अरे होइन, अफिसले office, committee, institution when the work is completed. अघि नै मैले भने नि हाम्रो वर्कहरू कम्प्लिट भएपछि चाहिँ हामीले एउटा स्टेटमेन्ट तयार पार्छौँ जसलाई चाहिँ हामीले रिपोर्ट भन्छौँ। When the work is completed. अब कमिटीले पनि बनाउन सक्यो, इन्स्टिट्युसनले पनि बनाउन सक्यो, अफिसले पनि बनाउन सक्यो, हामी आफै पर्सनल्ली पनि बनाउन सक्छौँ होइन। यो त जेनरल कन्सेप्ट भइहाल्यो। It contains the fact and information which are obtained after the survey है, after the survey is completed. हामीले कुनै पनि एउटा सर्वे, कुनै पनि एउटा प्रोजेक्ट होइन, त्यो प्रोजेक्ट चाहिँ हामीले पुरै सल्भ गऱ्यौँ भने, अब सल्भ भनेर कम्प्लिट गऱ्यौँ भने त्यो कम्प्लिट गरिसकेपछि त्यहाँबाट के निस्किन्छ त, त्यसको आउटपुट के हो त, त्यो आउटपुट चाहिँ हामीले कहाँ लिस्ट गर्छौँ त, हाम्रो रिपोर्टमा लिस्ट गर्छौँ क्या। यो रिपोर्ट राइटिङ चाहिँ हामीले अब 10 क्लासमा पढेकै हुन्छौँ होला सायद, सोसियल स्टडिजमा छ होइन। रिपोर्ट राइटिङले चाहिँ एउटा कुनै पनि वर्क चाहिँ हामीले कम्प्लिट गऱ्यौँ, त्यसको सर्वे गऱ्यौँ र त्यसबाट निस्किने आउटपुट चाहिँ हामीले के चाहिँ आउटपुट निस्कियो, त्यसले दिन खोजेको मिनिङ चाहिँ के हो त भनेर हामीले रिपोर्टमा लेख्छौँ। ल अब अर्को छ हाम्रो steps to prepare the report. अब स्टेप्स, अब कुनै पनि रिपोर्ट अब तयार पार्दाखेरि चाहिँ त्यसको स्टेप्सहरू हुन्छ होइन, तरिकाहरू हुन्छ होइन। अब के पछि के गर्ने होइन, कसरी लेख्ने, एउटा कसरी फर्मेटिङ मिलाउने रिपोर्ट राइटिङ गर्दाखेरि, त्यो कुरा चाहिँ हाम्रो यहाँ छ। सुरुमा हामीले रिपोर्ट लेख्दाखेरि चाहिँ एउटा आइडेन्टिफिकेसन अफ प्रब्लम होइन, हाम्रो प्रब्लमको आइडेन्टिफाई त हुनु पऱ्यो नि होइन। हामीले हाम्रो प्रब्लमलाई चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो कि यसको आइडेन्टिफिकेसन हुन्छ नि त। अब रिपोर्ट राइटिङ लेख्दाखेरि, रिपोर्ट लेख्दाखेरि प्रब्लम्स के हो त, प्रब्लम्स नै नभएको त हामीले रिपोर्ट लेख्दैनौँ होइन। त्यो कन्सेप्ट चाहिँ अब सुरुमा हामीले चाहिँ प्रब्लमलाई आइडेन्टिफाई गर्नु पऱ्यो। अर्को छ हाम्रो डिटर्मिनेसन अफ प्रब्लम। त्यो प्रब्लमको चाहिँ हाम्रो डिटर्मिनेसन चाहिँ हुनु पऱ्यो कि अब प्रब्लमले के गर्यो, कसरी हामीलाई इम्प्याक्ट गर्यो होइन, प्रब्लमले कसरी हामीलाई हाम्रो कामहरूलाई रोक्यो, त्यो कुरा चाहिँ हामीले डिटरमाइन गर्नुपर्छ। हामीले प्रब्लमहरूलाई चाहिँ डिटरमाइन गर्न पर्यो होइन त। अर्को छ हाम्रो क्वेसनियर। अब रिपोर्ट राइटिङको हाम्रो क्वेसन्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या। क्वेसन्स कुनै पनि कुरामा चाहिँ क्वेसन्स चाहिँ आउनै पर्छ क्या। हामीले सर्वे, हाम्रो पुरै सर्वे हामीले गऱ्यौँ होइन, यो सर्वे नै कम्प्लिट भयो, त्यहाँबाट केही क्वेसनै निक्लेन भने त हामीले सर्वे गरेको त कामै छैन नि त होइन। त्यो सर्वे गर्दाखेरि क्वेसन्स आउँछ, त्यो क्वेसन्सबाट हामीले प्रब्लम निकाल्छौँ, प्रब्लम निकालेपछि हामीले प्रब्लमलाई डिटरमाइन गर्छौँ। अब प्रब्लमलाई कुन हिसाबमा सल्भ गर्ने भनेपछि अब क्वेसन्सहरू सुरुमा हाम्रो क्वेसनियर त्यो भयो। कलेक्सन अफ डाटा, अब यो सर्वे गरेपछि त्यो सर्वेबाट हामीले के के लियौँ त, त्यहाँबाट के के हामीले पायौँ त, त्यसलाई चाहिँ हामीले डेटा भन्छौँ क्या। अब हामी एउटा कम्युनिटी, मैले मानौँ एउटा इक्जाम्पल, हामी कम्युनिटीमै गयौँ, एउटा कुनै कम्युनिटीमा गयौँ, त्यो कम्युनिटीमा चाहिँ हामीले सबै अब हाम्रो सबै फ्यामिली त्यो त्यो कम्युनिटीको फ्यामिलीको ब्याकग्राउन्डहरू चाहिँ हामीले लिस्ट गऱ्यौँ। त्यो लिस्ट गरेको इन्फर्मेसनहरू हुन्छ नि जुन हामीले त्यो लिस्ट गर्छौँ, हजुरको फ्यामिलीमा यस्तो यस्तो छ, यस्तो यस्तो वेको रहेछ हजुरको फ्यामिली होइन, यसरी यति मेम्बर्स रहेछन् भन्ने हुन्छ नि, त्यसलाई चाहिँ हामीले डेटा भन्छौँ। हो, डेटा कन्सेप्ट चाहिँ यो हो। रिपोर्ट राइटिङ गर्दा डेटा नभएसम्म चाहिँ हाम्रो रिपोर्ट राइटिङ कम्प्लिट हुँदैन। अब इम्पोर्टेन्स अफ रिपोर्ट, रिपोर्टको इम्पोर्टेन्स चाहिँ के हो त, यो यसको महत्त्व चाहिँ के हो त भनेर हामीले अब बुझ्छौँ। इम्पोर्टेन्स अफ रिपोर्ट है, इम्पोर्टेन्स अफ रिपोर्ट। अब रिपोर्टको चाहिँ इम्पोर्टेन्स के रहेछ त, to inform regarding official situations है। अब इन्फर्म के, अब अफिसियल सिचुएसनको चाहिँ इन्फर्म गर्ने कि अब इस्युजहरू होइन, or situations over some issues, issues भनेको प्रब्लम्स है होइन, त्यो प्रब्लम्सको सिचुएसनहरू हामीलाई इन्फर्म गर्ने होइन। रिपोर्ट अब हामीले एउटा अफिसबाट कुनै एउटा हेड अफिस छ, त्यो हेड अफिसको साइट अफिसहरू हुनसक्छ, त्यो साइट अफिसमा चाहिँ के प्रब्लम्सहरू छ त, त्यो प्रब्लम्सहरूलाई चाहिँ एउटा रिपोर्ट बनाएर चाहिँ हेड अफिसमा पठाउने, अनि हेड अफिसले चाहिँ यसो यसो गर्दाखेरि चाहिँ यो काम चाहिँ यो प्रब्लम चाहिँ सल्भ हुन्छ है, यो तरिकाबाट जाँदा चाहिँ यो प्रब्लम सल्भ हुन्छ भनेर हामीलाई एउटा स्टेटमेन्टहरू तयार पार्ने, एउटा इस्युमा एउटा प्रब्लममा त्यो इन्फर्मेसनहरू चाहिँ लिस्ट गरेको हुन्छ। अर्को छ हाम्रो to provide information regarding investigation. Investigation भनेको चाहिँ एकदम डिप कन्सेप्ट हो है। इन्भेस्टिगेसन भनेको चाहिँ एकदम डिप कन्सेप्ट हो। हामीले कुनै पनि काम गर्दाखेरि सुरुमा हामीले टोटल्ली इन्भेस्टिगेट गर्नु पऱ्यो कि, टोटल्ली इन्भेस्टिगेट गर्नु पऱ्यो, त्यहाँ के हुनसक्छ भनेर हामीले सुरुमै प्रेडिक्ट गर्न सक्नु पऱ्यो नि त। हो, त्यो इन्फर्मेसन हामीले कसरी इन्भेस्ट गर्ने होइन, इन्भेस्टिगेसन गर्ने, कसरी हामीले कामहरू चाहिँ कुन वेमा गर्ने भन्ने कुरा चाहिँ रिपोर्टमा हाम्रो हुन्छ। अर्को छ हाम्रो to help formulate rules and regulations. जस्तै हामीले पहिले भन्यौँ रिपोर्टमा हाम्रो प्रब्लम्सहरू हामीले आइडेन्टिफाई गरेको हुन्छौँ होइन, त्यो प्रब्लम्सहरू चाहिँ कसरी सल्भ गर्ने, अब त्यो प्रब्लम्सहरूलाई हामीले रुल्सहरू बनाएर सल्भ गर्न सकिन्छ कि होइन, इफेक्टिभ रुल्स बनाएर त्यो लागू गरेर चाहिँ प्रब्लमहरूको सल्भ हुन्छ कि होइन। अब रुल्स भनेपछि सबैले त्यो एउटा सिस्टममा चल्नु पऱ्यो होइन, त्यो सिस्टम बनाउनको लागि पनि हामीलाई रिपोर्टले हेल्प गर्छ भन्ने कन्सेप्ट चाहिँ यसले दिन्छ। अर्को छ हाम्रो to help for decision making. अब डिसिजन मेकिङ भनेको काम गर्ने या नगर्ने त्यति कुरा हो नि। डिसिजन भनेपछि यो गर्ने या नगर्ने, गर्दाखेरि के हुन्छ, गर्दाखेरि के इम्प्याक्ट आउँछ, नगर्दा चाहिँ के इम्प्याक्ट आउँछ भन्ने कुरा चाहिँ रिपोर्टले हेल्प गर्छ। रिपोर्टमा धेरै कुराहरू हुन्छ नि त, कम्पनीको हाम्रो अर्गनाइजेसनको धेरै इन्फर्मेसनहरू हुन्छ होइन, त्यो इन्फर्मेसनबाट चाहिँ डिसिजन मेकिङ गर्न सजिलो हुन्छ। अर्को छ to highlight the problem activities, progress and performance. To highlight the problem activities, हामीले कुरा गरि नै हाल्यौँ प्रब्लमको प्रोग्रेस, अब कसरी प्रोग्रेस गर्न सकिन्छ, पर्फर्मेन्स कसरी बढाउन सकिन्छ होइन अर्गनाइजेसनको, त्यो कुराहरू चाहिँ छ। बुझ्यो होला यो कन्सेप्ट। केही छैन, रिपोर्टको धेरै सजिलो छ। यो पोइन्टहरू चाहिँ लिस्ट गर्नुहोस् र यसलाई भिजुअलाइज गरेर सम्झिन प्रयास गर्नुहोस् है। र अब हाम्रो आउँछ यहाँ types of report. Types of रिपोर्टमा एउटा अडिट रिपोर्ट हुन्छ, एउटा गभर्मेन्ट रिपोर्ट हुन्छ, एउटा एनुअल रिपोर्ट हुन्छ, अर्को कमिटी रिपोर्ट हुन्छ, अर्को एजुकेसनल रिपोर्ट हुन्छ। यो धेरै तरिकाको रिपोर्टहरू चाहिँ हुन्छ है होइन। रिपोर्ट राइटिङमा चाहिँ धेरै तरिकाको रिपोर्टहरू हुन्छ। अब अडिट रिपोर्ट भनेको चाहिँ के हो त? एउटा अफिसमा अडिट गर्ने भनेको चाहिँ के हो त? अडिट गर्ने भनेको अब एउटा अडिट चाहिँ हाम्रो नर्मल्ली 1 इयरको हिसाबमा नर्मल्ली अब जति पनि हुन सक्यो टाइम ड्युरेसन त होइन, टाइम ड्युरेसन त जति पनि हुन सक्यो, जति हामीले 1 मन्थमा अडिट गर्न पनि सक्छौँ, 5 मन्थ अडिट गर्न पनि सक्छौँ। अडिट भनेको चाहिँ के हो भने अब अर्गनाइजेसनमा कामहरू भइरहेको हुन्छ, भइसकेको हुन्छ नि होइन, त्यो भइसकेको कामलाई चाहिँ अडिट गर्ने भनेको चाहिँ त्यसलाई इभ्यालुएट गर्ने, त्यसलाई समराइज गर्ने होइन, त्यसलाई अझै अब के भइरहेछ त्यसको आउटपुट, एक्ज्याक्ट आउटपुट निकाल्ने काम चाहिँ हामीलाई अडिटले गर्छ। अडिटमा चाहिँ हाम्रो अब क्यालकुलेसनहरू हुन्छ। क्यालकुलेसन भनेको हाम्रो अमाउन्टको अब फाइनेन्सियल ट्रान्जेक्सन्सहरूको अडिट हुन्छ होइन, धेरै तरिकाको अडिट हुनसक्छ। अर्को छ हाम्रो गभर्मेन्ट रिपोर्ट।
अडिट रिपोर्ट अब अडिट हुन्छ, अडिट गर्ने चाहिँ अडिटर भन्छ है। अडिटरले चाहिँ हाम्रो अडिट गर्छ कुनै पनि अर्गनाइजेसनमा र यो अडिटरले तयार पार्ने एउटा स्टेटमेन्टलाई चाहिँ अडिट रिपोर्ट भन्छौँ। अर्को छ हाम्रो गभर्मेन्ट रिपोर्ट। गभर्मेन्ट रिपोर्ट भनेको चाहिँ के हो त? गभर्मेन्ट भन्ने बित्तिकै यो रिपोर्ट चाहिँ गभर्मेन्टले तयार पार्दो रहेछ भन्ने बुझियो। गभर्मेन्टले हरेक डे टु डे एउटा नोटिसहरू छुट्टै धेरै नोटिसहरू निकालेको हुन्छ र गभर्मेन्टले अब कुनै प्रोजेक्ट गरिरहेको छ भने त्यो प्रोजेक्टको बारेमा एउटा रिपोर्ट तयार पार्छ होइन। त्यो रिपोर्टलाई अब त्यो रिपोर्टलाई पब्लिक गर्छ होइन। पब्लिक गरेपछि मात्रै एउटा रिपोर्टलाई पब्लिक गर्छ अनि त्यो पब्लिक गरेपछि मात्रै उसको कामहरू चाहिँ अघि बढ्छ नि त। त्यस्तो रिपोर्टलाई चाहिँ हामीले गभर्मेन्ट रिपोर्ट भन्छौँ। गभर्मेन्टले के गर्छ, बेसिक कन्सेप्ट के हो भन्दा गभर्मेन्टले जनगणना अब त्यो पपुलेसन होइन, पपुलेसन निकाल्छ नि, पपुलेसन क्यालकुलेट गर्छ। त्यो पपुलेसन सबै क्यालकुलेट गरिसकेपछि गभर्मेन्टले एउटा रिपोर्ट तयार पार्छ। त्यो रिपोर्टमा चाहिँ के हुन्छ भने अब मेलको यति पपुलेसन रहेछ, फिमेलको यति पपुलेसन रहेछ र अब हाम्रो अब एनुअल इन्कमहरू यताउति होइन सबै सबै डिटेल्सहरू निकाल्छ नि, त्यो चाहिँ गभर्मेन्ट रिपोर्ट भयो। अर्को छ हाम्रो एनुअल रिपोर्ट। एनुअल भनेको चाहिँ 1 इयर्स टाइम पिरियड है। एनुअल रिपोर्ट अब एउटा अर्गनाइजेसनमा धेरैवटा टाइम ड्युरेसनमा चाहिँ रिपोर्टहरू तयार पार्छ, जसमा चाहिँ अब हाम्रो यो अकाउन्टिङमा चाहिँ फिस्कल इयरहरू हुन्छ होइन। अब नर्मल्ली अर्गनाइजेसनहरूमा एउटा एकदमै हाई लेभलको रिपोर्ट तयार पार्ने चाहिँ 1 इयरको टाइम एनुअल रिपोर्ट 1 इयरको टाइम ड्युरेसन हुन्छ। एनुअल रिपोर्टमा चाहिँ धेरै कुराहरूको स्टेटमेन्टहरू तयार हुन्छ, जसमा त्यसमा यति प्रफिट भयो, यति लस भयो होइन, यति सेल्स भयो, यस्तो यस्तो कुराहरू चाहिँ एनुअल रिपोर्टमा हुन्छ। अर्को छ हाम्रो कमिटी रिपोर्ट। कमिटी रिपोर्ट भनेको चाहिँ कम्युनिटी रिपोर्ट हो। कम्युनिटीमा हामीले रिपोर्ट तयार पार्छौँ। एउटा कम्युनिटी लोकालिटी हुन्छ, त्यो लोकालिटीमा चाहिँ नोटिसहरू प्रोभाइड गर्नु पर्यो अनि त्यो कम्युनिटीमा प्रब्लम्सहरू के छ, त्यसको फाइन्डिङ्स के छ होइन, त्यस्तो रिपोर्टलाई त्यस्तो तयार पार्ने स्टेटमेन्टलाई चाहिँ हामीले कम्युनिटी रिपोर्ट भन्छौँ। र अर्को छ हाम्रो एजुकेसनल रिपोर्ट। एजुकेसनल रिपोर्ट भनेको चाहिँ कस्तो हो भने कुनै पनि एउटा एजुकेसन फिल्डमा हामीले कुनै पनि सर्वे गऱ्यौँ, प्रोजेक्ट गऱ्यौँ, प्रोजेक्टलाई कम्प्लिट गऱ्यौँ, त्यो कम्प्लिट प्रोजेक्ट गरिसकेपछि त्यसबाट धेरै धेरै क्वेसनहरू अराइज हुन्छ, प्रब्लम्सहरू अराइज हुन्छ होइन। त्यस्तो त्यस्तो प्रब्लम्स फाइन्डिङ त्यसको सल्भ गर्नको लागि चाहिँ हामीले एउटा रिपोर्ट तयार पार्छौँ, जसलाई चाहिँ हामीले एजुकेसनल रिपोर्ट भन्छौँ। अब next, considerations for writing a report होइन। कन्सिडर, अब रिपोर्ट राइटिङ गर्नको लागि चाहिँ के के कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ छ है। अब रिपोर्ट राइटिङ गर्दा के के कुरा कन्सिडर गर्नुपर्छ होइन, त्यो कुरा चाहिँ यहाँ छ। अब सुरुमा हाम्रो title should be mentioned. Report writing गर्दा एउटा रिपोर्ट तयार पार्दा चाहिँ हाम्रो टाइटल चाहिँ यहाँ मेन्सन हुनु पर्यो। सुरुमा हाम्रो हेडिङमा चाहिँ, हेडरमा चाहिँ हाम्रो टाइटल मेन्सन हुनु पर्यो भन्ने कुरा यसले भनेको छ। अर्को छ हाम्रो it should be written in clear and simple form होइन। यो रिपोर्ट चाहिँ हाम्रो एकदमै क्लियर हुनु पर्यो कि, क्लियर सिम्पल हुनु पर्यो होइन। सबैले यो हाम्रो रिपोर्टलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न सकोस् होइन, आफ्नो भ्यूबाट चाहिँ अन्डरस्ट्यान्ड गर्न सक्छ भने त्यसलाई चाहिँ हामीले क्लियर र सिम्पल फर्म भन्छौँ कि। जति सक्छ हामीले क्लियर र सिम्पल फर्ममा हाम्रो रिपोर्ट तयार पार्नुपर्छ, किनकि हामीले रिपोर्ट तयार पारेपछि त त्यो हामीले हेर्ने होइन नि त, त्यो त हामीले अरूलाई फरवर्ड गर्ने हो र अरूको अन्डरस्ट्यान्डिङ, अरूको ओपिनियन्सहरू लिने हो। त्यसको लागि चाहिँ हामीले एकदमै क्लियर र सिम्पल फर्ममा रिपोर्ट राइटिङ गर्नुपर्छ। अर्को छ हाम्रो symbolic words should not be use होइन। सिम्बोलिक वर्ड्स भनेको चाहिँ कस्तो हो भने किवर्डहरू हुन्छ नि, किवर्डहरू हुन्छ, सिम्बोलिक वर्डहरू हुन्छ, साइन्सहरू हुन्छ, यस्तो तरिकाबाट इन्डिकेट गर्ने हुन्छ नि जुन रिपोर्टमा हो, त्यस्तो चाहिँ हामीले युज गर्नु भएन। किनकि यो साइन हामीले युज गऱ्यौँ, यो साइन त हामीले बुझ्न सक्छौँ, तर हामीले जुन हामीले अरूलाई भनेको हुन्छ, अरूलाई रिपोर्ट पठाएको हुन्छ होइन, उनीहरूले त नबुझ्न सक्छन् नि। हो, त्यसको लागि चाहिँ हामीले सिम्पल वर्ड चाहिँ के अरे सिम्बोलिक वर्ड्स चाहिँ युज गर्नु भएन। र मैले यहाँ अर्को पोइन्ट पनि एड गरिदिएँ, यहाँ हाम्रो अर्को हुन्छ ड्युरेसन होइन। ड्युरेसन होइन, अब ड्युरेसनको हुन्छ, अब विकली हुन्छ, मन्थली हुन्छ होइन। यस्तो कुराहरू पनि हामीले रिपोर्ट राइटिङमा इन्भल्भ गराउँछौँ होइन। यो भयो consideration for writing a report. So अब हाम्रो फर्स्ट च्याप्टर फर्स्टको कन्टेन्ट चाहिँ यति नै रहेको छ होइन। अब हजुरहरूले के बुझ्नु भएन होइन, त्यो कुराहरू चाहिँ कमेन्टमा भनिदिनु होला। त्यो हजुरहरूको प्रब्लम्सलाई चाहिँ मैले आइडेन्टिफाई गरेर अझै बेटर तरिकामा एक्सप्लेन गर्छु। आजको लागि यति, धन्यवाद।